यस कार्यक्रमका अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पार्टीका पोलिटब्युरो सदस्य एवं 3 नम्बर प्रदेशका इन्चार्ज कमरेड सागरलाई पनि यस श्रद्धाञ्जली सभाका अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पञ्चमाया छन्त्यालको परिवारजनहरूलाई पनि म यहाँ आसन ग्रहण गर्न गइराखेको छु। उहाँका तीनजना, पाँचजना परिवार आफ्ना सन्तानहरू जन्माउनु भएको थियो र दुईवटा छोरा, जेठो छोरा हाम्रा शुभेच्छुक मित्रहरू आफ्ना परिवारजनहरूलाई पनि गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
म हनुमान मेरो
मेरो दिदी, म बहिनी
कान्छी बहिनी।
नमस्कार।
उहाँको बहिनी कान्छी होइन, उहाँ चाहिँ कान्छी बहिनी, उहाँको दिदी। मेरो बजेको। सर नमस्ते।
टिका लाउने टिका लाउने। टिका लाउने।
यही भएर यहीँ लगाइसकेको छु।
आउने भनेको थियो, सदन परेर आउन सकेन। सदन त आउने
कुरा
सहमत भएको थिएँ, त्यही जुनको त्यही भएको छ। सदन नभए भोलि बेलुकी गरौँ कि उतै गएको हुन्छ, बेला उनीहरूको कार्यक्रम सकियो भनेपछि भोलि बिहान होइन बेलुकी बिहान हुन्छ बेलुकी कार्यक्रम सकियो भनेपछि उनीहरू जस्तै 3 बजीतिर पनि हुन्छ, 4 बजीतिर हुन्छ, 4 बजी भोलि 4 बजी कुरा गरौँ भने
सरहरू नमस्कार है सबैलाई।
साथीहरू जाने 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 बच्चा उनीहरूसँग पनि सल्लाह गरेर उनीहरूले पनि अहिले भेटेको अर्को वातावरण उनीहरू सँगसँगै नै हुन्छ कुरा उनीहरूले माथि कार्यक्रम हामीले यहीँ राखेको कार्यक्रम होइन त्यस्तो
सर नमस्कार, म मामलाल भुसाल, मुक्ति पनि लास्टै बस्छ आरोग्य मान्छे। म आउने म क्यानाडामा छु। अमेरिका छैन अहिले। सानो अब मोन्ट्रियलमा नि बच्चाहरू बच्चा
नमस्कार अतिथिज्यूहरू।
फाइभमा हो क्या हामी अमेरिकामा भेट भएको होइन, फाइभमा हो। बसिसकेँ म त 15 वर्ष जति भयो।
तपाईँ त मोटाउनु भएको छ, मैले आउनु मात्र सुनेको।
अब घटाएको घटाएको होइन, डाक्टरले गाली गरेर मनबहादुरजीले मलाई।
जसले ल्याउनु
मानबहादुर नै हो मेरो चाहिँ चेकअप गर्ने मास्टर, उहाँले चाहिँ गराउनु भयो। उतै हुनुहुन्छ अहिले, हामी नेपालीले आउनुभयो।
कार्यक्रम त भोलि त लामो हुन्छ क्या, सुरु गर्दै राख्यो भोलिदेखि लामो हुन्छ।
धन्यवाद।
आमालाई गुमाउनु पर्दा फेरि पनि यो एउटा बाध्यता हो। मानव जीवनमा अथवा कुनै पनि प्राणी जगतमा यो स्वाभाविक एउटा प्रक्रिया हो। संसारमा कुनै पनि चिज छ पनि र छैन पनि।
हामीसँग सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन्। समाजमा अलिकति धनी वर्ग पनि हुन्छ, गरिब वर्ग पनि हुन्छ। रात हुन्छ, दिन हुन्छ, उज्यालो हुन्छ, अँध्यारो हुन्छ। त्यस्तै गरी मान्छेको जीवनमा, मान्छेको एउटा मानव जगतमा जीवन पनि हुन्छ, मृत्यु पनि हुन्छ। त्यसकारणले यो मृत्यु एउटा स्वाभाविक प्रक्रिया हो र त्यसलाई त्यही ढङ्गले हामी लिनुपर्छ भन्ने किसिमको हाम्रो बुझाइ हो। र पनि प्राणी जगतमा एउटा पीडाबोध हुनु स्वाभाविक कुरा हो। मेरो आमाको सन्दर्भमा भन्नुपर्दा आमाको जन्म 1982 को असोज 6 गते भएको थियो र उहाँको देहान्त अस्ति आजभन्दा 7 दिन पहिले माघको 16 गते भयो। आमाले धेरै उकाली, धेरै ओह्रालीहरू चढ्नुभयो। आमाका धेरै त्यस्ता बिर्सन नसकिने खालका गुणहरू हुँदो रहेछन्, बिर्सन नसकिने खालका चाहिँ केही त्यस्ता अति उपदेशहरू, केही त्यस्ता शिक्षाहरू हुँदो रहेछन्। ती कुराहरू हामीले खास गरी अझ मानव जगतले अलिकति भुल्न बिर्सन अलि गाह्रै हुँदो रहेछ। मेरो आमाले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, मैले मेरो जीवनमा 7वटा जुनीमा आफै फेरेँ भन्नुहुन्थ्यो कि। अर्थात् मेरो आमाको भोगाइहरू, पीडादायी क्षणहरू धेरै थिए। सुरुमा एकदमै विपन्न परिवार, मेरो आमाको एकदमै विपन्न परिवार, अनि 6 जना बहिनीहरू र एकजना भाइ, उहाँले सबैको रेखदेख गर्नुपर्ने, एकदमै दुःखदायी, पीडादायी र चाहिँ एकदम चरम सङ्कटको आर्थिक अवस्था। आमाले भोट गएर त्यति बेला एक महिनामा नुन बोकेर परिवारलाई वर्षभरि चाहिँ खाने चाहिँ नुन चाहिँ आफै बोक्नुहुन्थ्यो अरे, एक महिना लगाएर। अनि एक महिना लगाएर मेरो आमा महिला छोरी मान्छे नुन बोकेर ल्याएर परिवारलाई, ठिकै छ, म फेरि यहाँहरूको बिचमा आफ्नो कुराहरू राख्नेछु। अहिले यति, धन्यवाद।
एउटा शक्तिको घडीमा बदल्ने कुरा नै मुख्य रहन्छ भन्दै फेरि म मन्तव्यको प्रक्रियालाई अगाडि बढाउन गइराखेको छु। र श्रद्धाञ्जली मन्तव्य राखिदिनको लागि छन्त्याल समाजका
आदरणीय दाई, नेपाल छन्त्याल सङ्घको वरिष्ठ उपाध्यक्ष दाईको आमा, मेरो ठुली आमा, उहाँको आमा, मेरो ठुली आमा स्वर्गीय पञ्चमाया छन्त्यालज्यूको आज हामी पुण्यतिथिमा, सातौँ पुण्यतिथिमा छौँ। यो हाम्रो जेठी आमाले यस्तो वीर छन्त्यालको छोरी भएर हाम्रो समुदायलाई राम्रो व्यक्तित्व दिनुभएकोमा म उहाँलाई सम्झन चाहन्छु, जसले खुङखानी गाविस र अहिले तमनखोला गाविस वार्ड नम्बर 5 होला, प्राथमिक समितिदेखि लिएर जापानको अध्यक्ष, त्यहाँको पहिला यो भवन बनाउनुदेखि लिएर अहिलेसम्म जुन दुःख र सहयोग गर्नुभएको छ हाम्रो दाई आदरणीय खगेन्द्र दाई, जुन यो भवन बनाउँदादेखि लिएर अहिलेसम्म यतिका दुःख गर्नुभयो र अहिले आएर यो छैटौँ महाधिवेशनको सङ्घारमा पश्चात उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष जस्तो पदमा।
ज्यानको बाजी लगाएर सङ्घर्षको मैदानहरूमा जुझ्दै र भिड्दै आउनुभएका खारिएका आदरणीय प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, समुदायसँगका श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, परिवारजन हुनुहुन्छ, सबै सबै हुनुहुन्छ। त्यसो भएको हुनाले यस्तो बेलामा धेरै अभिव्यक्त गर्ने र कुराहरू र विषयवस्तुहरू राख्ने कुराहरू गाह्रा हुन्छन्।
स्वाभाविक रूपमा एउटा छोराले आमालाई सम्झिँदा अथवा बालाई सम्झिँदा, चाहे जस्तो खालको आमा र बा भए पनि महान हुन्छ संसारमा। त्यसो भएको हुनाले परिवारजनको तर्फबाट अघि काकाले राख्नुभएको कुरा, नाताले काकाले राख्नुभएको कुरा र आज यो बजेको सम्झनामा जो हामी श्रद्धाञ्जली सभा गरिरहेका छौँ, यसको सन्दर्भमा बहुत गरुङ्गा हुन्छन् आफ्ना अभिव्यक्तहरू राख्दा। तथापि म नेपाल आदिवासी जनजाति महासङ्घ, सबैको साझा आदिवासी जनजाति महासङ्घको तर्फबाट मैले धेरै लामो कुरा नगरिकन शोक सन्तप्त परिवारजन, सबभन्दा पहिला म बजेको आत्माको चिर शान्तिको कामना गर्दै हाम्रा पितृहरू जहाँ छन् वहीँ बजेको बास होस्, म यो कामना गर्न चाहन्छु।
कमरेड खगेन्द्र छन्त्यालका ममतामयी आमा श्रीमती पञ्चकला छन्त्यालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको आयोजना गरेर श्रद्धाञ्जली व्यक्त गर्ने अवसर दिएकोमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल 3 नम्बर प्रदेशका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पुगेर चस्मा चाहियो, कानले नपुगेर इयरफोन चाहियो। मान्छे भनेको कस्तो हो भन्दाखेरि यो भाषाको कारणले अरू प्राणीभन्दा फरक भयो। त्यही भएर हामीलाई आफूलाई दुःख, पीडा, माया यो अलि अरूमा भन्दा बढ्ता हुन्छ, अरू प्राणीभन्दा। अरूमा पनि हुन्छ, अरू एकैछिन गर्छन् हिँड्छन्, किन भन्दा उनीहरूको जीवन थिर छैन। त्यसो भएको हुनाले वास्तवमा जीवन के हो त भन्दाखेरि एउटा संयोग हो, काकताली हो। हामी नजन्मन पनि सक्थ्यौँ, हामी नजन्मेको भए, हामी नजन्मेर अरू जन्मन छोड्ने पनि थिएन, अनि हामी मरेर अरू बाँच्न पनि छोड्दैन। जबसम्म यो पृथ्वी रहन्छ, यो पृथ्वी जीवनको लागि उचित छ। यसमा हावा छ, पानी छ है, अनि उत्पादन छ। र जीवन एउटा गति हो। त्यो गति के हो त भन्दा जस्तो हामीले गाडी चलाउँछौँ नि, कहीँ गएर एक्सिडेन्ट हुन्छ, त्यसमा गडबडी भयो भने, मेसिन बिग्रियो भने अथवा ड्राइभरले चाहिँ ख्याल गरेन भने, जीवन पनि गति हो।
रूपमा चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। र सबैभन्दा पहिले म उहाँ खगेन्द्र छन्त्यालजीको ममतामयी आमा, जो हामी सबैको पनि आमा हुनुहुन्छ, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र हामी यो श्रद्धाञ्जली कार्यक्रममा सहभागी भइरहँदा आमाका महत्त्वपूर्ण योगदानहरू के हुन् भनेर पनि हामी चर्चा गर्छौँ। मलाई के लाग्छ भने जुन परिवेशमा हाम्रो चाहिँ आमा हुर्किनु भयो, पञ्चमाया छन्त्याल जसरी हुर्किनु भयो, उहाँले पनि भन्नुभयो अहिले त हाम्रो घर घरमै नुन पुर्याइराखेको छ, तर त्यही नुन ल्याउनको निम्ति उहाँ एक महिना हिँडेर भोट जानु पर्थ्यो र त्यस्तो समयमा उहाँ हुर्किनुभयो, बढ्नुभयो। उहाँले यो समाजलाई धेरै ठुलो योगदान किन गर्नु भएन भन्ने प्रश्न उठेन, किनभने उहाँको त्यो परिवेश नै थिएन। उहाँले जुन चाहिँ छोरालाई जन्माउनु भयो र हुर्काउनु भयो र खास गरी यो समाजलाई परिवर्तन गर्नको निम्ति जो खगेन्द्र छन्त्याल हिँड्नुभयो, मलाई लाग्छ उहाँले त्यसमा सहयोग पुर्याउनु भयो, त्यो नै उहाँको सबैभन्दा ठुलो योगदान जस्तो लाग्छ।
ममतामयी आमा पञ्चमाया छन्त्यालप्रति पार्टीको तर्फबाट श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै उहाँका सम्पूर्ण परिवारजनहरू, शोक सन्तप्त परिवारजनहरूप्रति, सबै साथी, शोकानुकूल सबै साथीहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र हामीले यो जुन कार्यक्रमहरूको आयोजना गरेका छौँ, अलि यो सांस्कृतिक ढङ्गले हाम्रो यो परम्परालाई अलिकति केही रूपान्तरण गर्दै नयाँ ढङ्गले गरेका छौँ। यो परम्परा, यो मान्यता, यसलाई हामीले अझै समृद्ध बनाएर अगाडि बढाउनु भन्ने लाग्छ। र यहाँ म दुई चार दिन अगाडि पनि यहाँ आएको थिएँ। यो घर हामी प्राङ्गणमा नेपाल सञ्जाल सङ्घको यो भवनको यो परिसरमा, यो प्राङ्गणमा उपस्थित भएर हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र खुसी के लाग्यो भने यो जुन सञ्जाल सङ्घ बनेको छ, यसले यस्तो खालको भवन बनाएर आफूलाई सङ्गठित गर्ने काम त गरि नै हाल्यो। यसको साथसाथै एउटा आफ्ना पारिवारिक यस्ता कार्यक्रमहरूलाई आयोजना गर्ने एउटा स्थलको रूपमा पनि, सामूहिक स्थलको रूपमा पनि एउटा विकास गर्यो। धेरै खुसी लागेको छ। त्यस कारणले एउटा प्रत्यक्ष रूपले आमासँग त्यही घरमा बस्ने अवसर पनि प्राप्त भयो। तर के हो भने लास्ट घडीमा थाहा भएन अथवा त्योभन्दा अगाडि भेट गर्ने विचार थियो, तर के हो भनेदेखि समयले परिस्थितिले साथ दिएन भनौँ अथवा आफ्नै कमजोरी हो, भेट गर्न सकिएन, अलिक दुःख लागेको छ। र अब यो जीवन मृत्युका बारेमा लामो कुराकानी भयो। हाम्रो कमरेड परी थापाजीले के भनौँ यसलाई चाहिँ नि जीव वैज्ञानिक, रसायन वैज्ञानिक र सामाजिक हरेक दृष्टिकोणले जीवनको बारेमा राम्रो व्याख्या गर्नुभयो होइन। जीवन भनेको, जन्म भनेको जीवनको सुरु हो भने मृत्यु भनेको जीवनको अन्त हो। र जीवनको सार्थकता के हुन्छ भनेदेखि हामीले केही गर्नुमा हुन्छ, केही गर्नुमा हुन्छ। र आमाको जीवनको सार्थकता के हो भने रूपान्तरणकारी क्रान्तिकारी सन्तानहरू पैदा गर्नुभयो, एउटा नेता पैदा गर्नुभयो, त्यो उहाँको जीवनको सार्थकता हो। र उहाँले आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण भूमिका, एउटा परिवारको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, समाजको निम्ति पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो र हामीले उहाँलाई सम्झौँ।
कमरेड खगेन्द्र छन्त्यालको ममतामयी आमा पञ्चमाया छन्त्यालको यही 2016 माघ 2076 माघ 16 गते उपचारको क्रममा दिवंगत हुनुभयो। त्यो सन्दर्भमा सातौँ दिनमा हामीले श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेका छौँ। यो कार्यक्रमले एउटा हामीलाई खगेन्द्र छन्त्याल र परिवारजनलाई मात्र होइन, हाम्रो पार्टी प्रदेश र जिल्ला कमिटीलाई पनि शोकमग्न बनाएको छ। र यही घडीमा हामीले श्रद्धाञ्जली सभा मार्फत केही परिवारका सबको समस्याहरू पनि बुझ्न पायौँ र यही क्रममा छन्त्यालहरूको संस्कार संस्कृतिको बारेमा र अहिलेको वर्तमान परिस्थिति सन्दर्भमा पनि परिवारजन र समाजसँग अन्तर्क्रिया गर्ने जो अवसर पायौँ। यो कार्यक्रममा सहभागी भइदिएर पार्टीका नेतागणहरू र छन्त्याल समाज, आदिवासी जनजाति महासङ्घ र यो समस्त परिवारजनबाट जुन भूमिका निर्वाह गरिदिनु भयो त्यसको निम्ति धन्यवाद ज्ञापन गर्दै र अन्तमा म हाम्रो दिवंगत आमा पञ्चमाया छन्त्यालप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पार्टीको 3 नम्बर प्रदेशको तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्दै र चाहिँ शोक सन्तप्त परिवारजनमा धैर्य धारणसहित शोकाकुल परिवारजनलाई संवेदना प्रकट गर्दै आजको यो कार्यक्रम श्रद्धाञ्जली सभा यही समापन भएको घोषणा गर्छु। अभिवादन।